हेलो गाइज, welcome and नमस्ते। स्वागत गर्दछु हाम्रो च्यानलमा। र आज हामी सन् 2007 मा प्रदर्शनमा आएको चलचित्र जापानिज एक्सन चलचित्र क्रोजेरोको भाग 1 लिएर आएका छौँ। यस चलचित्र क्रोजेरो नाम गरेको माङ्गा मतलब जापानिज कमिक्समा आधारित छ।
एउटा माफियाको बस जोजी याजाकी र गेन्जीको साथीलाई मारेको सिनबाट सुरुवात हुन्छ। फ्ल्यासब्याकमा ताकिया गेन्जी नाम गरेको विद्यार्थी आफ्नो नयाँ स्कुल सुजुरान हाई स्कुलमा पुग्छ र कौशीको पर्खालबाट तमाओ सेरिजावाको नाम हटाएर आफ्नो नाम लेख्छ। सुजुरान स्कुल पुरै हिंसाले भरिएको स्कुल हुन्छ। यतिसम्म कि नयाँ विद्यार्थीहरूको स्वागत कार्यक्रममा केटाहरू हलभित्रै झगडा गर्न थाल्छन्। त्यसका बाद टिचरहरूको अलिकति पनि बाल दिँदैनन् केटाहरू। त्यही बेला याकुजाका केही केटाहरू स्कुलतर्फ आउँदै हुन्छन्। याकुजाहरूले आफ्नो ग्याङका केटाहरूमाथि हातपात गरेको तमाओ सेरिजावालाई खोज्न आएका हुन्छन्। स्कुलका सबै केटाहरू चुपचाप हुन्छन्। सेरिजावा भने आफ्नो साथी टोकियोलाई लिन अस्पताल गएको हुन्छ र नुब्डालाई बाइकै चलाउन नआउने सेरिजावा बाइक लिएर स्कुलतर्फ लाग्छ र त्यति नै बेला भने मामाहरू मतलब पुलिसहरू चाहिँ ले भेटिहाल्छ र उसलाई लखेट्न थाल्छ। उता स्कुलमा याकुजाहरूले भर्खरै आएको टाकिया गेन्जीलाई सेरिजावा भन्ने सोध्छन्। सेरिजावा पनि पुलिसहरूबाट भाग्न सफल हुन्छ। स्कुलमा भने गेन्जीले याकुजाका केटाहरूलाई एक्लैले पिटिदिन्छ। त्यसका आवाज हेरे हेरे भइगयो सबैजना हैन। सेरिजावा पनि ठ्याक्कै आइपुग्छ र गेन्जीको र सेरिजावाको भेट पहिलो त्यही हुन्छ। त्यसबीच पुलिसहरूको फौज नै स्कुलमा आइपुग्छ। त्यसका बाजे मतलब मामाहरू र सेरिजावालाई समातेर लैजान्छन्। त्यस रात गेन्जी नाइट क्लबमा जान्छ अलिअलि रमाइलो गर्नलाई र त्यहाँ गएर आरएनबी सिङ्गर आइजावा रुकालाई भेट्छ। आइजावाले गेन्जीलाई किन सुजुरान स्कुल कागहरूको स्कुलमा गएको भनेर सोध्छिन्, तर गेन्जीले केही बोल्दैन। नुब्रा साला क्लबबाट निक्लेर आफ्नो बुबा टाकिया हिटोलाई भेट्न जान्छ। वास्तवमा त्यसका बाउ फेरि अर्को याकुजाको डन हुँदो रहेछ। त्यसका बाद छोरा मात्र खत्तम होला भने बाउ त झनै खत्तम हुँदो रहेछ। गेन्जीले सुजुरान स्कुल आफूले कब्जा गर्ने बताउँछ। सुजुरान स्कुल त्यही हुन्छ जुन गेन्जीको बाउले जवानीमा कब्जा गर्न खोज्दा असफल भएको हुन्छ। गेन्जीले बुवालाई म तपाईँले भन्दा राम्रो गरेर देखाउँछु भन्छ। साला बाउभन्दा छोरो जाने खुकुरी भन्दा कर्ता लाग्ने नुबडा साला। अर्को दिन गेन्जीले गएर डाइरेक्ट सेरिजावालाई फाइटको लागि च्यालेन्ज गर्छ। सेरिजावा त लड्न राजी हुन्छ, तर उसको साथी टोकियोले उसलाई रोक्छ र यदि सेरिजावासँग लड्न चाहन्छस् भने पहिला दोस्रो वर्षको लेजेन्डरी फाइटरलाई रिन्दाम्यानलाई हराएर देखा भन्छ। साला बढी किन बोल्ने हो यो अर्को केटा फेरि। त्यही बेला मिका मिका जुम्ला दाजुभाइ आएर सेरिजावासँग न्यु खोज्छन्। साला सेरिजावा पनि कुनै चान्चुने फाइटर त हुँदैन, दाजुभाइलाई त्यही सुताइदिन्छ र रिन्दाम्यानले पनि एक पटकमै 19 जना केटाहरूलाई ढालेको इतिहास हुन्छ। त्यही बेला रिन्दाम्यान देखा पर्छ तर गेन्जीलाई बाल नदिएर आफ्नो बाटो लाग्छ। अनि आइपुग्छ याकुजाको एक ग्याङ मेम्बर केन कतागिरी, जसले गेन्जीलाई अहिलेसम्म सिरिजावा सोचिरहेको हुन्छ नुब्राले। गेन्जीले एक दिएपछि मात्र केनको होस खुल्छ। गेन्जी र केन क्लबमा जान्छन्। गेन्जीले केनलाई आफूलाई सहयोग गर्न आग्रह गर्छ। केन राजी हुन्छ। त्यसको बाद उसले गेन्जीलाई स्कुल कब्जा गर्न के गर्नुपर्ने भनेर बताउँछ। केनको सल्लाह अनुसार गेन्जीले कक्षाका बेस्ट फाइटरलाई बोलाएर पिट्न थाल्छ र त्यो क्लास आफूले कब्जा गर्छ। मुर्दार हिरै बन्ने हो अब त। वास्तवमा टोकियो र गेन्जी पनि पुराना साथी हुन्छन्। टोकियोले गेन्जीको बारेमा सेरिजावालाई सबै भन्छ। साले औतारी साथीको नाममा गद्दार। गेन्जीको आजभोलिको बानी व्यवहार सेरिजावालाई मन परिरहेको हुँदैन। गेन्जीले भने भर्खरै कुटेको केटा चुत्ता बुझ्यो होला नि, यो चुत्तासँग अरू केटाहरूलाई पनि भेला पार्ने योजना बनाउँछ। चुत्ताले सेरिजावाका ग्याङका केटाहरूको इतिहास भन्न थाल्छ। सेरिजावाको ग्याङले पनि सुजुरानलाई कब्जा गर्न खोजेको हुन्छन्। त्यसका बाद सेरिजावाको ग्याङले क्लास ए र बीलाई कब्जा गरिसकेको हुन्छ। अब पालो क्लास सीको। क्लास सीको लिडर हुन्छ माकिसे ताकासी, जो केटी भनेपछि हुरुक्कै हुन्छ। स्याले बलात्कारी। यो थाहा पाएर केन केटीहरू भेला पार्न सडकमा उत्रिन्छ, तर केनको थोबडा आमैनी के गर्ने होला, केही लाग्दैन। त्यसको थोबडाले गर्दा कोहीले वास्तै गर्दैनन्। त्यही बेला गेन्जीले आरएनबी सिङ्गर आरिजावालाई तरकारी पसलमा काम गरिरहेको देख्छ। गेन्जीले ताकासीलाई भेट्छ र ग्रुप डेट गर्नको लागि प्रस्ताव राख्छ। त्यसरात ताकासी देखा पर्छ, तर पुरै टिपटप बनेर। केटीहरू पनि आइपुग्छन्। ताकासीको आँखा घुम्न थाल्छ। त्यसका बाद केटी देखेपछि कस्तो त मन घुम्छ, अब त्यो त के होला होइन। छोराले आफूले आफूलाई नियन्त्रणमा राख्न सक्दैन। ग्रुप डेट सुरु हुन्छ, तर केटी उसको नजिक जानै मान्दैन, किनकि खै के हो के हो कुरै बुझ्न गाह्रो। पहिला भन्नुपर्छ, सुन्नुपर्छ, अनि पो थाहा हुन्छ। एकछिन म भन्छु त। ताकासीको नजिक जान नमानेपछि केनले दिमाग चलाउँछ। नजिकै भएको चुताले गएर केटीलाई हातपात गर्न खोज्छ। ताकासीले हात हाल्नु अघि नै आरिजावाले काँटाले हानिदिन्छ। त्यसपछि आरिजावाले गेन्जीको सबै प्लान थाहा पाउँछ र सबै केटीहरू बाहिर निस्किन्छन्। बाहिर निक्लेर गेन्जी रुन थाल्छ। एकछिन सँगै बसेको ताकासी पनि गेन्जी र केनसँग घुलमिल हुन थालिसकेको हुन्छ। घर फर्किने बेला ताकासीले गेन्जीलाई क्लास सिद्धिएर हो भनेर भन्छ। गेन्जी मक्कै। ताकासीले गेन्जीको ग्याङ जोइन गरेको खबर सेरिजावाले पाउँछ, तर सेरिजावाले बाल जित्दैन। किन दियोस् त बिचरा, त्यसलाई के मतलब। एकैचोटि सबैलाई हराउने मजा छुट्टै हुने बताउँछ। अर्को ग्रुप लिडर सुन इजाकीले आफ्ना केटाहरू लगाएर गेन्जी एक्लैलाई आक्रमण गर्छ। गेन्जी एक्लैले केटाहरूसँग लड्न थाल्छ, तर त्यो बिखान्छ मुर्दाले। किन हिरो बन्नु पर्यो त्यो होला। इजाकीले गेन्जीलाई सेरिजावालाई हराउन सक्दैनस् भन्छ। यसको जवाफमा गेन्जीले मैले अझै लड्न सक्छु, मैले लड्न छोडेको छैन भनेर फेरि लड्न थाल्छ। यो पटक पनि गेन्जीले नराम्रोसँग पिटाइ खान्छ त्यसका बाजे, तर पनि घाइते गेन्जी उठेर फेरि लड्छ। अन्तत गेन्जी लडेरै छाड्छ। घाइते गेन्जीलाई इजाकीले लिएर चुता र ताकासी भएको ठाउँमा जान्छ। अर्को दिन घाइते गेन्जी र केनले केही केटाहरूले आरिजावामाथि हातपात गर्दै गरेको देख्छन्। केनले हल्का फुर्ती गरेर गेन्जी र आरिजावालाई जा भनेर भन्छ र एक्लै लड्न तयार हुन्छ, तर पुरै धोबी खान्छ। क्याले किन हिरो भयो फेरि यो अर्को पनि। गेन्जीले उसलाई कल गर्छ। केनले सबै ठिकठाक छ भन्छ। साला ठुलो कुरा गर्छ कुटै खाएर। सबैलाई साइड लगाएको बताउँछ। गेन्जीले आरिजावासँग विगतको कुरा माफी माग्छ। अर्को दिन इजाकी र गेन्जीको भेट हुन्छ, तर उनीहरू मिल्छन् र उनीहरूको नयाँ ग्याङको नाम जीपीएस हुन्छ, मतलब गेन्जी पर्फेक्ट सैया राखिन्छ। केटाहरू अब सँगै रम्न थाल्छन्। अब भने सारिजावालाई चित्त बुझ्दैन, किन बुझ्छ त आफ्नो केटाहरू अर्कासँग गएपछि, र शिखर चुम्न मन लाग्यो बताउँछ। सेरिजावाको आदेश बिना नै उसको केटा टोकाजी युजीले इजाकीलाई पिटेर खुट्टा डोरीले बाँधेर झुन्डाइदिन्छ। रगताम्य इजाकीले सेरिजावाले गरेको होइन भन्छ र गेन्जीलाई सेरिजावासँग पङ्गा नलिन बिन्ती गर्छ। रिसले हिँडेको गेन्जीलाई के थाहा अब होइन, अलिकति तनाव हुन्छ। ताकासीले रोक्छ र यदि तँ नै रहेनस् भने हाम्रो युद्धको अन्त्य हुन्छ भन्ने कुरा बताउँछ। इजाकीको घटनाले गेन्जी एकदम दुखी हुन्छ। अचानक गेन्जी भएको क्लबमा सेरिजावा र टोकियो आइपुग्छन्। क्लबको साउले भित्र होइन बाहिर लड भन्छ, तर टोकियोले यता नलड भन्दा भन्दै त्यही ढल्न पुग्छ। उसलाई हस्पिटल भर्ना गरिन्छ। टोकियोलाई दिमागको रोग सेरेब्रल एन्युरिज्म भएकोले तत्कालै सर्जरी गर्नुपर्ने हुन्छ। सर्जरीको सफलता भने चाहिँ जम्मा 30% मात्र हुन्छ। स्कुलमा गेन्जीले बौलाएर जो भेट्यो त्यसलाई पिट्न थाल्छ र आफ्नो पछि लाग्न आदेश दिन्छ। त्यही बेला सेरिजावाका केटाहरूले चुतालाई पिट्छन्। गेन्जी एक्लै लड्न खोज्दा ताकासीले रोक्छ र यस्तो बौला पाराले गेन्जीलाई साथ दिन नसक्ने भनेर बताउँछ र त्यहाँबाट जान्छ। अब बर्बाद भयो, खत्तम भयो, सबै सत्यानाशले छोडेर गयो। त्यसका बाजे एकछिन एकछिन बाँकी छ के आँटिरहेको म भन्छु नि। त्यसपछि गेन्जीले आफू हारेको महसुस गर्छ, तर केनले उसलाई त हरुवा हुन सक्दैनस् भनेर आफूले रोजेको बाटो अन्तिमसम्म जा भन्छ। तर गेन्जीले सुजुरान स्कुल रोज्नुको कारण आफ्नो बुवालाई हराउनु हो भन्ने जवाब दिन्छ। उता टोकाजीले बाइकर ग्याङको लिडर बान्दो हिडेटोलाई भेट्छ। उसले बान्दोलाई गेन्जीले मन पराउने केटी आरिजावालाई किडन्याप गर्न लगाउँछ। गेन्जी फेरि स्कुलमा फर्किन्छ। ताकासीले फेरि उसको साथ दिन्छ। ए मुजाले अहिले त जिस्क्या पो रहेछ त। याकुजाको बोस याजाकीले केनलाई बोलाउँछ र गन दिएर गेन्जीलाई मार्न लगाउँछ। लाटाले दिएर बारीको पाटा पुऱ्याउनु जस्तो हिरोलाई मार्न लाउँछ साले। गेन्जी अर्को याकुजा ग्याङको रेउसेकाईको बोसको छोरा हो भन्ने थाहा हुँदा हुँदै पनि आदेश दिन्छ। तर गेन्जीप्रति सद्भाव बढ्न थालेको केनले गेन्जीमाथि गोली प्रहार गर्न भने सक्दैन र एक पञ्च मात्र हानेर त्यहाँबाट जानु अघि गेन्जीलाई शिखरसम्म पुगेर छाड भन्छ। इजाकी पनि हस्पिटलबाट फर्किँदै हुन्छ। गेन्जीले उसलाई भेट्छ। बान्डोका केटाहरूले आरिजावालाई किडन्याप गर्छन्। केनले गएर बुवा हिडियोलाई आफ्नो बस याजाकीले गेन्जीलाई मार्न चाहेको खबर दिन्छ र गेन्जीको लागि दिनु भन्दै एउटा चिठी दिन्छ। त्यही बेला गेन्जीलाई अरिजावाको कल आउँछ। उसले बान्डोले किडन्याप गरेको खबर दिन्छन्। गेन्जी र केटाहरू लड्न निस्किन्छन्। बाइकर ग्याङ र जीपीएस ग्याङ लड्न थाल्छन्। गेन्जी, ताकासी, चुता, इजाकी र केटाहरूले बाइकर ग्याङहरूलाई एक एक गरेर ढाल्न थाल्छन्। गेन्जीले यो काम सेरिजावाको हो भनेर थाहा पाउँछ। बाइकर ग्याङ लिडर बान्डोले ताकासीले आफ्नो एउटा कान काट्यो भने केटीहरू फिर्ता गरिदिने बताउँछ। तर गेन्जीले ताकासीलाई रोक्छ र ताकासीको सट्टा आफ्नो दुवै कान काटिदिने भन्छ। बान्डो राजी हुन्छ र गेन्जी आफ्नो कान काट्न अघि बढ्छ। उसले चक्कुले कान काट्नै मात्र के खोजेको हुन्छ, बान्डोले रोक्छ। धन्न सालेले रोक्छ। आफ्नो त किडनी मात्र चेट थियो, झन्डै यसको कान पनि चेट भएको। दुश्मन भए पनि साथीको काम गरेछ, हाहा। र केटीहरू कहाँ छ भन्ने बताइदिन्छ। मतलब गेन्जीले बाइकर ग्याङ लिडर बान्डोको मन जित्न सफल हुन्छ। गेन्जी केटीहरू लिन बेसमेन्टमा जान्छ, तर सेरिजावालाई किडन्याप बारे केही थाहा हुँदैन। यो सब सेरिजावाका केटा टोकाजीको काम हुन्छ। गेन्जीले गएर केटीहरूलाई बचाउँछ। देखेर सेरिजावा आक्रोशित हुन्छ। गेन्जीले सेरिजावालाई अब समय आए जस्तो छ भन्छ। भोलि सुजुरानमा 5 बजे भेट भन्छ। मतलब भोलि दुई ग्याङ बीच घमासान युद्ध हुनेछ। घरमा बुबाले गेन्जीलाई केनको चिठी दिन्छ। केनले गेन्जीलाई धेरै माथिसम्म पुगेर छाड भनेर लेखेको हुन्छ। बुबाले उसलाई केनले तँलाई मार्ने उसको बोसको आज्ञा पालना नगरेको बताउँछ। यो कुरा सुनेर गेन्जीले केनलाई बचाउन तरवार उठाउँछ, तर बुबाले केनले आफ्नो बाटो रोज्यो, त पनि आफ्नो बाटो रोज भनेर भन्छन्। भोलिपल्ट गेन्जी केटाहरू लिएर स्कुलतर्फ लाग्छ। छाता ओढेका केटाहरूको स्टाइल नै फरक हुन्छ। टोकियोको पनि अपरेसनको तयारी गरिन्छ, तर उसले आफ्नो सर्ट आफैले खोलेर अपरेसन कोठाभित्र छिर्छ। सेरिजावा पनि केटाहरूसँग पुग्छ। टोकाचीले पनि उसको साथ दिन्छ। गेन्जी र सेरिजावाको आम्ने सामने हुन्छ। सेरिजावाका केटाहरू लगभग 100 र गेन्जीका केटाहरू लगभग 70 मात्र हुन्छन्। केनले भने गेन्जीलाई मार्न नसकेको भनेर आत्मसमर्पण गर्छ। टोकियोको सर्जरी पनि सुरु हुन्छ र केटाहरूको लडाइँ पनि। यो लडाइँ चाहिँ मैले भन्नुभन्दा आफैले यो मुभी हेर्नुपर्ने। पानी पर्दाको लडाइँमा इजाकीले गेन्जीको लागि सेरिजावासम्म पुग्न बाटो बनाउँदै जान्छ। सेरिजावाका केटाहरू जित्दै हुन्छन्। यतिकैमा बाइकर ग्याङहरू आइपुग्छन्। कसको साथमा त भनेर बुझ्नुपर्छ, तपाईँहरूले बुझ्नु भएको छैन होला, म भन्छु कसको साथमा भन्दा त गेन्जीको साथमा हुन्छन्। र अनि फेरि लडाइँ सुरु हुन्छ। अब लडाइँ बराबर हुन थाल्छ। ग्याङ फाइट भए पनि उनीहरू आफ्नो आत्मसम्मानको लागि लडिरहेका हुन्छन्। एकछिनको लडाइँपछि अन्तत गेन्जी र सेरिजावाको आम्ने सामने भएरै छाड्छ। दुईजना 1 एन्ड 1 लड्न थाल्छन्। एक अर्कामाथि पञ्चहरू वर्षाउन थाल्छन्। उता केनलाई याजाकीले मार्न लाग्छ। उसले केनलाई आफ्नो कोट लगाउन दिन्छ र अरूको उदाहरणको लागि आज्ञा पालना नगर्ने तँलाई मार्न लागेको बताउँछ। अब आफ्नो बोसको कुरा नमाने यस्तै हुन्छ। त्यसका बाजे म भए त उहिले सुइकाइदिइसक्थेँ। र सिरिजावाको लडाइँ चलिरहन्छ। अब दुईजनामा जसले जित्यो त्यही सुजुरानको राजा हुन्छ। उता केनलाई याजाकीले गोली हान्छ, जुन मुभीको पहिलो दृश्य हुन्छ। अन्तत 1 एन्ड 1 लडाइँमा गेन्जीले सेरिजावालाई ढालेरै छाड्छ। त्यसपछि टोकियोको सर्जरी सफल भयो भन्ने खबर आइपुग्छ। उता केनले भने मरेकै हुँदैन, पानीबाट बाहिर निक्लिन्छ। वास्तवमा उसको बसले दिएको कोट बुलेट प्रुफ हुन्छ। केनले आफ्नो बसलाई धन्यवाद भन्दै रुन थाल्छ। केही दिनपछि गेन्जीले रिन्डाम्यानलाई च्यालेन्ज गर्छ ताकि अब उसलाई सुजुरान कब्जा गर्नबाट अरू कसैले रोक्न नसकोस्। तर रिन्डामानले भन्छ कि सुजुरानलाई कसैले कब्जा गर्न सक्दैन, किनभने हरेक पल्ट लड्नको लागि कोही न कोही त बाँकी हुन्छ। रिन्डाम्यान र गेन्जी लड्न थाल्छन्। रिन्डाम्यानले 3-4 सटमै गेन्जीलाई ढालिदिन्छ, तर गेन्जी फेरि उड्छ र उडेर पञ्च हान्छ। उड्दा उड्दै यत्तिकै मुभी सकिन्छ। जापानिज हाई स्कुल कब्जा गर्ने बाजीको मुभी क्राउजेरोको एक्सन दृश्य एकदमै हेर्न लायकका छन्। उतार चढाव भन्दा पनि ग्याङहरू लड्ने तरिकालाई दुरुस्तै रूपमा देखाइएको छ। यो मुभीमा आजको यो एक्सन प्रधान जापानिज मुभी मन परेको छ भने सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला।
र साथै अर्को नयाँ भिडियो लिएर आउने बाचाका साथै आजको लागि बिदा हुन्छु। हस्त नमस्ते, धन्यवाद।